आज म तपाईहरुलाई यो भिडियोमा यो यस्तो हट एन्ड सावर सुप हामीले घरमै कसरी बनाउन सक्छौँ भनेर देखाउन जाँदैछु। एकदम सिम्पल इन्ग्रिडियन्टहरू छ अनि बनाउन पनि एकदम सजिलो छ यो, अनि एकदम टेस्टी पनि हुन्छ। अनि तपाईहरुलाई मेरो यो भिडियोहरू मनपर्छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब यो सुप बनाउनको लागि हामीलाई चाहिन्छ गाजर, सिमी, प्याज, बन्दा अनि क्याप्सिकम। अनि हामीलाई हरियो खुर्सानी र लसुन पनि चाहिन्छ। अनि नुन, कालो मरिच, जिरा धनियाँको धुलो अनि लसुनको धुलो थोरै, रातो खुर्सानीको धुलो अनि यो कर्न स्टार्च। त्यसपछि हामीलाई चाहिन्छ सोया सस अनि अमिलोको लागि भिनेगर अथवा कागती अनि त्यसपछि थोरै तेल चाहिन्छ हामीलाई। अब यो सुप बनाउनको लागि हामीले यो तरकारीहरूलाई सबैलाई सानसानो पिसमा काट्नुपर्छ। यसरी सानसानो गरेर काट्ने। गाजरलाई मैले यसरी सानसानो गरेर काटेको छु। यसरी नै अब सिमीलाई पनि काट्ने, क्याप्सिकम अनि बन्दा प्याजलाई पनि काट्ने। मैले चाहिँ यो भेजिटेबल सुपमा यति भेजिटेबलहरू हालेको छु। तपाईहरुलाई अरू अझै मनपर्ने भेजिटेबलहरू छ भने हाल्न सक्नुहुन्छ, जस्तै हरियो केराउ अनि आलुहरू त्यस्तो पनि हाल्न सक्नुहुन्छ मनपर्छ भने। मैले चाहिँ यति मात्रै हालेको छु। सागहरू पनि हाल्दा हुन्छ यो सुपमा। यसरी नै मसिनो मसिनो गरेर काटेर हाल्ने। जे अरू एक्स्ट्रा केही थप्न मन छ भने, आलुहरू थप्न मन छ भने पनि यसरी मसिनो मसिनो गरेर काट्ने अनि हाल्दा हुन्छ। यसरी मैले सबै तरकारीहरूलाई मसिनो मसिनो गरेर काटिसकेको छु। अब यसरी नै यो लसुन र हरियो खुर्सानीलाई पनि मसिनो मसिनो गरेर काट्ने। यो हट एन्ड सावर सुप भएकोले चाहिँ मैले यो 3टा हरियो खुर्सानी हालेको छु यसमा। अब तपाईहरुलाई पिरो अझै मनपर्छ भने थप्दा पनि हुन्छ, पिरो कम मनपर्छ भने अलि थोरै हाल्दा पनि हुन्छ। यसरी सबै तरकारीहरूलाई काटिसकेपछि अब सुप बनाउनको लागि एउटा ठुलो भाँडोमा थोरै तेल तताउने। तेल राम्ररी तात्न थालिसकेपछि यसमा अघि हामीले मसिनो गरेर काटेको हरियो खुर्सानी र लसुनलाई एकैछिन फ्राई गर्ने। यसरी यो लसुन र हरियो खुर्सानीलाई एकैछिन यसरी तेलमा फ्राई गर्यो भने यिनीहरूको काँचो टेस्ट हराउँछ, यसको फ्लेभर राम्रो आउँछ। अनि त्यसैले यो लसुन र हरियो खुर्सानीलाई 1 मिनट जति यसरी फ्राई गर्ने तेलमा। अनि त्यसपछि यसमा अघि हामीले सानसानो गरेर काटेको सबै तरकारीहरू हालिदिने। यसरी सबै तरकारीहरू हालिसकेपछि अब यो सबैलाई एकैछिन यसरी फ्राई गर्ने, सबै राम्ररी मिक्स गरेर। अब यो तरकारीहरूलाई पनि त्यस्तै 1 मिनट जति नै यसरी चलाउँदै फ्राई गर्ने। यसरी एकैछिन फ्राई गरिसकेपछि यसमा अब सबै मसलाहरू हाल्ने। यो नुन र कालो मरिचको धुलो, जिरा धनियाँको धुलो अनि यो लसुनको पाउडर थोरै हालेको छु मैले, यो चाहिँ अप्सनल हो। अनि यो काश्मीरी रातो खुर्सानीको धुलो हो। त्यसपछि सोया सस अनि थोरै भिनेगर, भिनेगरको सट्टामा कागती पनि हाल्दा पनि हुन्छ। यसरी सबै मसलाहरू हालिसकेपछि सबैलाई राम्ररी मिक्स गरेर एकैछिन फेरि पकाउने 1 मिनट जति। मसला हाल्ने बित्तिकै पानी हालिहाल्यो भने अलि सुपमा मसलाको टेस्ट राम्रो आउँदैन, काँचो जस्तो हुन्छ। त्यसैले यो मसला हालिसकेपछि यसरी एकैछिन फ्राई गर्ने अनि त्यसपछि पानी हाल्ने अनि टेस्ट राम्रो हुन्छ। यसरी एकैछिन फ्राई गरिसकेपछि अब यसमा मैले 1.5 लिटर पानी हालेको छु सुप बनाउनको लागि। यसरी पानी राम्ररी हालेर यसलाई अब राम्ररी बोइल हुन छोडिदिने। यो पानी राम्ररी बोइल हुने बेलासम्म यो तरकारीहरू पनि सबै राम्ररी पाकिसक्छ। अघि हामीले फ्राई गर्ने बेलामा तरकारीहरू आधी जति त पाकिसकेको हुन्छ, त्यसैले यो बोइल हुने बेलासम्म राम्ररी पाकिसक्छ तरकारी। यो हट एन्ड सावर सुपलाई यत्तिकै पनि खान सकिन्छ अनि यसमा तपाईहरुले नुडलहरू, पास्ताहरू बोइल गरेर हालेर पनि खान सक्नुहुन्छ।
त्यस्तो सुप नुडलहरू बनाउनको लागि सुप बेस पनि हुन्छ यो। तपाईहरुलाई मनपर्छ भने त्यसरी खाँदा पनि हुन्छ अनि यत्तिकै खाँदा पनि एकदमै टेस्टी हुन्छ यो। तपाईहरु एकचोटि ट्राई गरेर हेर्नुहोला, बनाउन पनि एकदम सजिलो छ। यो सुप बोइल हुन लागिसकेको छ। अब यसमा हाल्नको लागि यो कर्नफ्लावरमा, कर्न स्टार्चमा थोरै पानी हालेर यसलाई घोल्ने अनि यसलाई हामीले बोइल भइसकेपछि सुपमा हाल्छौँ। यसले चाहिँ सुपलाई अलिकति बाक्लो बनाउँछ। यो कर्न स्टार्चले चाहिँ यो सुपको टेस्टहरू केही चेन्ज गर्दैन, यो सुपलाई थोरै बाक्लो बनाउनको लागि मात्र हाल्ने हो। त्यसैले तपाईहरुसँग छैन भने नहाल्दा केही फरक पर्दैन। यो सुपलाई धेरै बाक्लो बनाउनु पनि होइन, थोरै मात्र बाक्लो बनाउनको लागि थोरै हालेको हो मैले। त्यसैले छैन भने नहाल्दा पनि केही फरक पर्दैन। यसरी राम्ररी मिक्स गरेर अब यसलाई एकैछिन पकाउने। हामीले भर्खरै हालेको त्यो कर्न स्टार्च राम्ररी पाकोस् भनेर यसलाई अब 1 मिनट जति फेरि पकाउने अनि त्यसपछि हाम्रो यो सुप रेडी हुन्छ। यसरी राम्ररी बोइल भइसकेको छ। यसरी राम्ररी बोइल भइसकेपछि हाम्रो यो hot and sour vegetable soup ready भइसकेको छ। यसरी यो सुप बनाउनको लागि पनि एकदम सजिलो छ अनि हामीले यसमा धेरै इन्ग्रिडियन्टहरू पनि हालेको छैनौँ, त्यही पनि यो एकदमै टेस्टी हुन्छ। तपाईहरु एकचोटि ट्राई गरेर हेर्नुहोला। अनि लास्टमा मैले यो सुपलाई सर्भ गर्ने बेलामा यो हरियो प्याजलाई सानसानो गरेर काटेर हालेको छु। तपाईहरुलाई मनपर्छ भने हरियो धनियाँहरू हाल्दा पनि हुन्छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने लाइक र सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गर्नुहोला। मैले यस्तै नयाँ भिडियो अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। Thank you.